हाम्रो शिक्षा राम्रो छ भनेर अरू कसैले भनिदिनु नपर्ने, हामी आफैले हाम्रो शिक्षा उत्कृष्ट छ, किनभने मैले लागू गरिरहेको छु, म अहिले देशको प्रधानमन्त्री छु, म अहिले शिक्षा मन्त्री छु, म विभिन्न राजनीतिक पार्टीमा बसेर यस्ता पोलिसी बनाउने ठाउँमा छु, त्यो भएर म जति जान्ने कोही पनि छैन। मैले विज्ञता भएका व्यक्तिहरूसँग सहकार्य गर्नु हुँदैन, नीति बनाउने सवालमा उहाँहरूसँग छलफल गर्नु हुँदैन। यस्ता किसिमको सङ्कीर्णताबाट हाम्रो एजुकेसन सिस्टम गभर्न भइराखेको छ। यसले गर्दा आज हातमा स्मार्टफोन भएर विश्वभरि उपलब्ध भएको विकास देखिसकेको व्यक्तिहरूले अनि कैयौँ त्यस्ता लडभिडबाट योगदानबाट प्राप्त अहिलेको के अरे बहुदल, त्यस पछाडिको गणतन्त्र हिजो प्रशस्त प्रशस्त कन्ट्रिब्युट गरेको, अघि 14 वर्ष जेल बस्न गाह्रै छ भन्ने कुरा आए, उहाँहरूले त्याग तपस्याबाट नै ल्याएको एउटा व्यवस्थाभित्र पनि अब उहाँहरू आउटडेटेड हुनुभयो। उहाँहरूले समय र आम जनताको आवश्यकता, हाम्रो नेपाली विद्यार्थीको आवश्यकता अनुसारको शिक्षा नीति कोर्ने र युनिभर्सिटीहरूबाट त्यही किसिमको शिक्षा दिने सोचमा बनाएर परिवर्तन नआएको कारणले आम नेपाली विद्यार्थीहरूले हामीलाई अहिले राम्रो शिक्षाको आवश्यकता छ। शिक्षा अन्ततोगत रोजगारीसँगै जोडिन्छ। यदि भोलि केही वर्ष यहाँ पढेर पनि त्यही गभर्मेन्टले ल्याएको फ्री भिजा फ्री टिकटको नीति अन्तर्गत खाडी जानुभन्दा मेरो परिवार आर्थिक रूपमा सम्पन्न छ, म खर्च गर्न सक्छु, विश्वका उत्कृष्टभन्दा उत्कृष्ट शिक्षण संस्था र उत्कृष्टभन्दा उत्कृष्ट शैक्षिक प्रणाली अन्तर्गत गएर मेरो व्यक्तिगत वृत्ति विकास, समग्रमा म विकास भएँ भने मैले बल्ल राज्यलाई कन्ट्रिब्युट गर्न सक्छु भन्ने सोच राख्ने कारणले गर्दाखेरि पनि नेपालीहरूले नेपालभित्र पढ्ने भन्दा पनि बाहिर पढ्न जाने त्यो पाटोमा लागेको छ भने एनओसीकै इस्यु त यो उही अघि पासपोर्ट दिन बन्द गरौँ भन्ने कुरा अत्यन्त जायज विषय देख्छु म। यदि हाम्रो यहाँ खेतहरू खाली छन् भने, जोत्ने मान्छे छैनन् भने अब खाडी जानलाई बन्द गराइदिउँ। हामीका अर्को कल कारखानामा काम गर्ने मान्छे छैन भने अर्को ठाउँमा जान बन्द गराइदिउँ। बन्देजकै नीतिबाट मात्र देशको सम्पूर्ण समाधान हुन्छ भने होइन, यो यतापट्टि जाउँ, होइन भने चाहिँ हाम्रो शिक्षाभित्र अन्तर्राष्ट्रिय रूपमा हाम्रा विद्यार्थीले प्राप्त गर्न सक्ने अवसर यहीँ सृजना गर्न आवश्यक छ।
राइट।
त्यतापट्टि चाहिँ हाम्रो डिस्कोर्स हुनुपर्छ भन्ने लाग्छ।
एकदमै।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।